Hello students, previous भिडियोमा हामीले हेऱ्यौँ टर्म्स एन्ड कन्डिसन्स अफ ट्रेडको बारेमा। कुन शर्तमा, कुन टर्म्स एन्ड कन्डिसन्समा बायरले सामान किन्छ र सेलरले सामान बेच्न सक्छ। यदि बायरको शर्त सेलरलाई मन्जुर छैन भने त्यो ट्रान्जेक्सन हुँदैन, त्यहाँ बायरले सामान किन्दैन र सेलरको शर्त पनि मन्जुर भएन भने त्यहाँ पनि ट्रान्जेक्सन हुँदैन। सो यस्तो टर्म्स एन्ड कन्डिसन्स हुनुपर्यो, यस्तो शर्तहरू हुनुपर्यो जुन बायरलाई पनि एक्सेप्टेबल होस् र सेलरलाई पनि एक्सेप्टेबल होस्, अनि त्यसपछि मात्रै ट्रेड हुन्छ, buying and selling of goods हुन्छ। र ट्रेड गरेपछि इन्भोइस त बनाउनै पर्छ। हामीले हेरेका होलाौँ धेरै इन्भोइसहरू, बिल भनेकै इन्भोइस त हो नि। त्यसमा बायरको नाम हुन्छ, सेलरको नाम हुन्छ, कुन गुड्स बेचेको छ, कति क्वान्टिटी बेचेको छ, कुन दिनमा बेचेको छ, सामानको क्वालिटी, क्वान्टिटी, लिएको सामान फेरि फिर्ता हुने छैन भनेर लेख्या हुन्छ, बायरको सिग्नेचर, सेलरको सिग्नेचर हुन्छ, त्यो कुन बिजनेस अर्गनाइजेसन हो, सेलरको प्यान नम्बर हुन्छ, नाम हुन्छ, यो सबै डिटेल्सहरू हुन्छ इन्भोइसमा। यो इन्भोइस बनाउन किन जरुरी छ? हरेक बिजनेसमा हरेक ट्रान्जेक्सन भएपछि यो इन्भोइस बनाउन एकदम जरुरी छ। Why? Because that is the written proof of the transaction. जुन ट्रान्जेक्सन भएको छ त्यसको लिखित प्रमाण हो यो इन्भोइस भनेको। त्यो इन्भोइस भएन भने सेलरसँग पनि र बायरसँग पनि त्यहाँ ट्रान्जेक्सन भएको छ, त्यसले उसलाई सामान बेचेको छ, उसले त्योसँग सामान किनेको छ भनेर प्रुफ रहँदैन। त्यसपछि त्यो सामान के किनेको छ, कसरी किनेको छ, त्यसको बारेमा पनि बायरलाई केही पछि गएर प्रब्लम भयो भने उसले सेलरलाई मुद्दा हाल्न सक्दैन, उसले सेलरलाई केही ब्लेम गर्न सक्दैन यदि विदाउट इन्भोइस ट्रान्जेक्सन गरिन्छ भने। त्यसैले ट्रान्जेक्सन गर्दाखेरि invoice is the most important thing after the agreement of terms and conditions of trade. Let's go to the definition. Invoice is a written document prepared by the seller or exporter mentioning the details of goods and sent to the buyer or importer along with the carrying the goods. Written document. Invoice भनेको रिटन डकुमेन्ट हो। मैले कसैलाई सामान बेचेर उसलाई मुखले बोलेर भनिदिएँ मेरो नाम यो, मेरो प्यान नम्बर यो, यो मितिमा यो ट्रान्जेक्सन भयो, यति किलो सामान, यो क्वालिटीको, यो सामानको नाम, यति यति रुपियाँमा यति ट्याक्स एड गरेर, यति value added tax VAT add गरेर बेचियो, मेरो साइन ल, मेरो साइन म मुखैले बोलिदिन्छु, त्यस्तो कुनै इन्भोइस हुन्छ? नो चान्स। त्यो इन्भोइस होइन। इन्भोइस भनेको रिटन डकुमेन्ट हो, त्यो रिटन इभिडेन्स हो, त्यो लिखित रूपमा हुनुपर्छ। Prepared by the seller or exporter. Invoice seller अथवा एक्सपोर्टरले बनाउँछ, बायरले होइन। सेलरले त्यो बायरलाई सामान बेचिसकेपछि गुड्सको सबै डिटेल, बायरको डिटेल, सेलरको डिटेल र अरू कुनै टर्म्स एन्ड कन्डिसन्सहरू लेखेर त्यसमा बायरलाई त्यो गुड्ससँग त्यो इन्भोइस दिन्छ, त्यो बिल दिन्छ। Mentioning the details of goods and sent to the buyer or importer along with carrying goods. Goods पठाउँछ र त्यो सँगै इन्भोइस पनि, बिल पनि पठाउँछ। Okay, this is the specimen of invoice. यो इन्भोइसको एउटा स्पेसिमेन मात्रै हो। इन्भोइस डिफ्रेन्ट टाइप्स अफ हुन्छन्। अब धेरै टाइपको इन्भोइस हुन्छ, कुनैमा कुनै टर्म्स एन्ड कन्डिसन्स हुँदैन, कुनैमा अर्को कुनै टर्म्स एन्ड कन्डिसन्स हुन्छ। सो एउटा जेनरल इन्भोइसमा चाहिँ कम्पनीको नाम हुन्छ, यहाँ इन्भोइस भनेर लेखेको हुन्छ। हामीले पनि बिलहरूमा हेरेका होलाौँ, त्यहाँ invoice, tax invoice, abbreviated tax invoice भनेर, ट्रान्जेक्सन बिल भनेर यस्तो केही लेखेको हुन्छ, त्यो भनेको इन्भोइस नै हो। त्यसपछि यहाँ छ address, town, country, postal code लेख्ने, टेलिफोन नम्बर, यो सबै बिजनेसको डिटेल्स हो, त्यहाँ लेखेको हुन्छ। एन्ड then billing address, त्यो सामान त्यो बायरलाई कहाँ पठाउनु पर्नेछ, उसको बायरको नाम, कम्पनी एड्रेस, त्यो डिटेल्सहरू यहाँ हुन्छ। र डेलिभरी कुन एक्ज्याक्ट लोकेसनमा पठाउनु पर्नेछ त्यसको डिटेल्स यहाँ हुन्छ। ओके, त्यसपछि यसमा केही सेल्स पर्सनहरू छ भने अरू promoter number, send date, send कोबाट send गरेको हो, कहिले सेन्ड गरेको हो, कोबाट सेन्ड गरेको हो, एफओबी पोइन्ट छ भने यो एफओबी पोइन्टको बारेमा हामी फेरि पढ्नेछौँ अर्को टपिकमा। त्यसपछि यहाँ क्वान्टिटी, कति क्वान्टिटी, कति किलो, कति टन, कति ग्राम सामान बेचिरहेको छ त्यसको क्वान्टिटी लेख्ने। डिस्क्रिप्सन, क्वान्टिटी लेखेपछि त्यो सामानको नेम लेख्नु पर्यो, नेम, क्वालिटी, अरू कुनै स्पेसिफिकेसन छ भने।
अब फर इक्जाम्पल एमआई फोनको ट्रान्ज्याक्सन भइरहेको छ भने एमआई मोबाइल यहाँ लेख्नुपर्छ। एमआई मोबाइल मोडेलको नाम, कुनै स्पेसिफिकेसन छ भने अब मोबाइल कुनै 4 जीबीको हुन्छ, कुनै 6 जीबी ऱ्याम भएको हुन्छ, सो एमआई नोट 7 ऱ्याम 4 जीबी भनेर यसरी डिस्क्रिप्सनमा लेख्ने। क्वान्टिटी कतिवटा क्वान्टिटीमा छ त्यो क्वान्टिटी लेख्ने। युनिट प्राइस, एउटा युनिट प्राइस 10,000 छ भने यहाँ 10,000 लेख्ने र यहाँ टोटल एमाउन्ट लेख्ने। त्यसपछि यहाँ सबै डिस्क्रिप्सन भरिसकेपछि, एमाउन्ट भरिसकेपछि यसको टोटल गरेर लेख्ने, यो एमाउन्टको टोटल यहाँ लेख्ने र त्यसमा ट्याक्स पनि जोडिनुपर्छ। नेपालमा चाहिँ भ्यालु एडेड ट्याक्स 13% जोडिन्छ, त्यहाँ ट्याक्स जोड्नुपर्छ र टोटल एमाउन्ट चाहिँ यहाँ हुन्छ। Sales amount plus value added tax VAT amount जोडेर यहाँ एमाउन्ट लेखिन्छ। यहाँ अरू कुनै टर्म्स एन्ड कन्डिसन्सहरू छ भने लेखिन्छ। फर इक्जाम्पल हामीले देखिरहेको अब जेनेरल बिलहरूमा के लेखा हुन्छ भने लिएको सामान फेरि फिर्ता गरिने छैन भनेर यस्तो यस्तो केही एउटा दुईवटा टर्म्स एन्ड कन्डिसनहरू हुन्छ, त्यो लेखा हुन्छ। That's it, this is the invoice. Okay, अब हेरौँ आइटम्स इन्क्लुडेड इन इन्भोइस। एउटा इन्भोइसमा के के आइटमहरू इन्क्लुड गर्नुपर्छ, यो हामीले स्पेसिमेनमा त हेरि नै सकेको छौँ, अझै डिस्क्रिप्टिभ फर्ममा हेरौँ। Name and address of seller or exporter, seller जसले बेचिरहेको छ त्यसको नाम, त्यसको ठेगाना। Name and address of buyer or importer, जसले सामान किनिरहेको छ त्यसको नाम डिटेलमा र त्यसको एड्रेस डिटेलमा। डेट अफ डिस्प्याचिङ गुड्स, त्यो किनेको सामान कुन दिन डेलिभर गरिदिने, कुन दिन डिस्प्याच गरिदिने, कुन दिन पुर्याइदिने, त्यो डेट क्लियरली लेखेको हुनुपर्छ। इन्भोइस नम्बर, हरेक इन्भोइसको नम्बर हुन्छ। कुनै पनि सेलरले यदि आफ्नो ट्रान्ज्याक्सन गर्छ भने त्यो इन्भोइस नम्बर 1 देखि सुरु हुन्छ र इन्भोइस जति नम्बरमा सकिन्छ त्यो अनलिमिटेड नम्बर हुन्छ, जति इन्भोइस काट्न सक्छ त्यति काट्छ उसले, हो त्यो इन्भोइस नम्बर हुनुपर्छ। Order number or reference number, बायरले कुनै सामान अर्डर गर्छ भने उसको एउटा अर्डर नम्बर हुन्छ, अर्डर 1, अर्डर 2, अर्डर 3 गरेर सिरियली हुन्छ, त्यो अर्डर नम्बर लेख्नुपर्छ। Quantity per unit price and total amount of goods, quantity कतिवटा चाहियो, कति किलो चाहियो, कति ग्राम चाहियो, कति टन चाहियो क्वान्टिटीमा लेख्ने। पर युनिट प्राइस, एउटा युनिटको प्राइस कति हो त्यो लेख्ने। And total amount, quantity into unit price is equal to total amount र त्यसपछि ट्याक्स एड गरेर अर्को नेट टोटल एमाउन्ट हुन्छ, त्यो टोटल एमाउन्ट लेख्ने। Types and rate of discount allowed if any, यदि त्यो ट्रान्ज्याक्सनमा सेलरले बायरलाई डिस्काउन्ट दिएको छ भने, कुनै अफर दिएको छ भने हो त्यो डिस्काउन्ट पनि त्यहाँ मेन्सन गरिनुपर्छ। र टाइप अफ डिस्काउन्ट भन्नाले ट्रेड डिस्काउन्ट अथवा क्यास डिस्काउन्ट, क्वान्टिटी डिस्काउन्ट अथवा टाइम डिस्काउन्ट। डिस्काउन्ट धेरै टाइपको हुन्छ। अब क्वान्टिटी डिस्काउन्ट भन्नाले 10वटा लियो भने एउटा फ्री, यस्तो टाइपको डिस्काउन्ट हुन्छ, अथवा 10वटा लियो भने यति पर्सेन्टेज फ्री भनेर। र अर्को टाइपको डिस्काउन्ट हुनसक्छ क्यास डिस्काउन्ट, 10 दिनभित्र पेमेन्ट गऱ्यो भने 10% डिस्काउन्ट, यस्तो यस्तो डिस्काउन्टहरू हुन्छ, धेरै टाइपको डिस्काउन्टहरू हुन्छन्, अरू दुई चारवटा टाइपको। नेक्स्ट हेरौँ, any expenses incurred on behalf of importer, यदि त्यो इम्पोर्टरले सामान इम्पोर्ट गर्दैछ भने त्यहाँ कुनै उसले खर्च गर्यो भने त्यो सबै पनि बिलमा लेखिनुपर्छ। Net amount payable by buyer or importer, quantity र युनिट प्राइस मल्टिप्लाई गरेर जुन एमाउन्ट आउँछ नि त्यो एमाउन्ट मात्रै नभएर अरू इम्पोर्टरले कुनै खर्च गरेको छ भने त्यो खर्च जोडेर त्यसमा ट्याक्स कति छ त्यो ट्याक्स जोडेर जुन टोटल एमाउन्ट आउँछ नि हो त्यो नेट एमाउन्ट पेएबल हो र त्यो नेट एमाउन्ट पेएबल इन्भोइसमा हुनुपर्छ। टाइप्स अफ प्याकिङ भन्नाले अब त्यो सामान कसरी प्याकिङ गरिन्छ, कुनै सिसाको सामान हुन्छ त्यसको लागि स्पेसल प्याकिङ हुन्छ, फ्रुट्स भेजिटेबलहरू छ भने त्यसको लागि अर्कै प्याकिङ हुन्छ, कम्प्युटरहरू छ भने, इक्विपमेन्टहरू छ भने, अथवा कुनै हार्ड टुल्सहरू छ भने, किताबहरू छ भने सबै कुराको लागि आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट प्याकिङ हुन्छ। केही कुरालाई कर्टनमा प्याक गर्नुपर्छ, केही कुरालाई सिसामा प्याक गर्नुपर्छ, केही पेरिसेबल छ भने, नन पेरिसेबल छ भने त्यो सामानको ड्युरेबिलिटी हेरेर त्यो कति ड्युरेबल छ, कति दिन चल्छ त्यो हेरेर पनि प्याकिङ कसरी गर्ने भनेर डिसाइड गरिन्छ। कुनै सामानलाई सिधै कार्टुनमा लगेर प्याक गरिन्छ। And instruction in packing, instruction in packing भन्नाले हामीले धेरै कार्टुनहरूमा देखेका होलाौँ ह्यान्डल विथ केयर भनेर लेखा हुन्छ। हो त्यस्तो त्यस्तो इन्स्ट्रक्सनहरू लेफ्ट साइड डाउन भनेर लेखा हुन्छ अथवा this side down, this side up भनेर यस्तो यस्तो लेखा हुन्छ कार्टुनमा, त्यसलाई भनिन्छ इन्स्ट्रक्सन इन प्याकिङ, ताकि त्यो सामान राम्ररी सेफली राख्न सकोस्।
त्यसलाई ह्यान्डल गर्दाखेरि त्यसमा ब्रेकेज नहोस्, त्यसलाई हार्म नहोस्। The last date of making payment, payment गर्ने अन्तिम मिति कहिले हो त्यो क्लियरली लेखेको हुनुपर्छ। Signature of seller or exporter, seller अथवा एक्सपोर्टरको जसले सामान बेचिरहेछ त्यसको सिग्नेचर हुनुपर्छ। Next topic is importance of invoice. Invoice किन इम्पोर्टेन्ट छ? त्यो बिजनेसमा ट्रान्ज्याक्सन गर्दाखेरि इन्भोइस नबनाए हुँदैन? किन त्यो इन्भोइस यति एक घन्टासम्म लेखिराख्नु पर्यो? सबै नाम लेख्नु, एड्रेस लेख्नु, सिपिङ एड्रेस लेख्नु, गुड्सको quantity, description, total amount, tax add गरेर अरू कुनै टर्म्स एन्ड कन्डिसन छ भने त्यो लेखेर सिग्नेचर गरिरहनु, यति प्रोसेस गरिरहनु, यति झमेल गरिरहनु जरुरी छ त? ओके, जस्ट इमेजिन सेलरले बायरलाई सामान दिने भनेर ओके म सामान दिन्छु भन्यो, बायर भर परिरहेको छ कि मलाई भोलि सामान पठाइदिन्छ भनेर, त्यहाँ कुनै इन्भोइस छैन, कुनै रिटर्न डकुमेन्ट छैन, केही पनि छैन, कुनै एग्रिमेन्ट छैन र भोलिपल्ट सेलरले सामान पठाइदिएन भने बायर समस्यामा पर्छ। नेक्स्ट केस हेरौँ। इफ सेलरले चाहिँ पठाइदिन्छु भन्यो र भोलिपल्ट पठाइ पनि दियो, भोलिपल्ट एक कार्टुन केही सामान थियो त्यो पठाइदियो, तर त्यहाँ कुनै इन्भोइस छैन, कुनै लिखित प्रमाण छैन भने पछि गएर त्यो सामान यदि नपठाउनु पर्ने थियो अथवा केही इलिगल थियो या त्यसमा केही हार्म थियो, केही प्रब्लम थियो भने बायरले मलाई यही सेलरले यस्तो सामान दिएको हो भनेर त्यसलाई मुद्दा हाल्न पाउँदैन, त्यसलाई अब कानुनको मद्दत लिन पाउँदैन, किनकि त्यहाँ इन्भोइस उसले प्रेजेन्ट गर्नुपर्छ कि हो मैले यही सेलरबाट किनेको हो। अर्को केस हेरौँ, सेलरले बायरलाई सामान त बेच्यो तर त्यहाँ इन्भोइस छैन, बायरले उसलाई पेमेन्ट गरिसकेको छैन, पछि गएर सेलरले उसँग त्यो सामानको पैसा माग्न जान्छ भने त्यो बायरले भन्छ कुन सामान, कहिलेको सामान, के सामान, कहाँ दिनुभयो मलाई सामान, यस्तो भन्न सक्छ। अब त्यहाँ इन्भोइस छ भने, त्यहाँ बिल छ भने त्यसमा सबै कुरा लेखेको हुन्छ, त्यो रिटर्न इभिडेन्स हुन्छ, त्यहाँ सिग्नेचर हुन्छ। हो, त्यहाँ इन्भोइस छ भने यदि बायरले त्यस्तो गर्यो भने त्यो सेलर अब कानुनको मद्दत लिएर त्यसबाट पैसा रिकभर गर्न सक्छ। र अरू धेरै पनि इम्पोर्टेन्स छन् इन्भोइसको। अब हेरौँ point wise. It provides the details of goods, त्यो गुड्सको डिटेल्स प्रोभाइड गर्छ। फर इक्जाम्पल बायरले अर्डर गरेको थियो MI Note 7, तर सेलरले पठाइदियो Note 6। अब त्यो बायरले क्लेम गर्न सक्छ नि, मैले Note 7 भनेको थिएँ, तपाईँले Note 6 पठाइदिनु भयो, यसलाई चेन्ज गरेर Note 7 पठाइदिनुहोस् भन्न सक्छ। तर त्यहाँ इन्भोइस नै छैन भने उसले चाहिँ Note 7 पठाउनु पर्ने थियो, Note 6 पठाइदियो र अब चाहिँ दुवैको बिचमा आर्गुमेन्ट हुँदैछ, होइन मैले Note 7 भनेको थिएँ, मैले Note 6 भनेको थिएँ। अब त्यो आर्गुमेन्टको केसमा कुनै एभिडेन्स नै छैन, त्यहाँ आफत पर्छ। Next importance, it provides information about discount and net amount payable. यदि कुनै डिस्काउन्ट छ भने त्यसको इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ। सुरुमा चाहिँ सामान किन्दाखेरि बायरले भनिदियो यो यो गरेमा यति यति डिस्काउन्ट पाइन्छ, 10वटा किनेमा एउटा फ्रीमा पाइन्छ, 10 दिनभित्र पेमेन्ट गरेमा 10% डिस्काउन्ट पाइन्छ भनेर यस्तो यस्तो कुरा भन्नलाई चाहिँ भनिदियो। तर पछि गएर इन्भोइस छैन, बायरले चाहिँ 10 दिनभन्दा पहिले गएर पेमेन्ट गर्न खोज्यो र भन्यो कि मलाई 10% डिस्काउन्ट चाहियो, र अब सेलरले भन्छ कुन डिस्काउन्ट, कहाँको डिस्काउन्ट, मैले कहिले भने डिस्काउन्टको बारेमा हो। त्यसको लागि इन्भोइस चाहिन्छ, इन्भोइसमा क्लियरली लेखेको हुनुपर्छ त्यो डिस्काउन्टको बारेमा, ताकि त्यो बायरले पछि गएर पनि क्लेम गर्न पाओस् र कुनै प्रब्लम नहोस्। Next, help to know about last date of payment. Payment गर्ने लास्ट डेट कहिले हो त्यसको डिटेल्स पनि हुनुपर्छ इन्भोइसमा। भोलि अब 31 गते पे गर्नुपर्ने थियो तर बायरले गएर पे गरेन, पछि सेलर गएर उसँग पैसा माग्यो, तर उसले भन्छ होइन लास्ट डेट त अब 1 महिनापछि छ, 2 महिनापछि छ भनेर बहाना बनाउन थाल्छ या अथवा लास्ट डेटै छैन भन्न थाल्छ। अब इन्भोइसमा क्लियरली लेखेको हुन्छ कि लास्ट डेट यो डेट हो भनेपछि त्यहाँ बायरले पनि एग्री गर्नै पर्छ र सेलरले पैसा रिकभर गर्न सक्छ easily. Next, help for physical verification. त्यो इन्भोइसमा जुन गुड्स जुन क्वान्टिटीमा जुन रेटमा जुन क्वालिटीको भनेको छ, जुन मोडेलको भनेको छ त्यही पठाएको हुनुपर्छ। यदि त्यो पठाएको गुड्स इन्भोइसमा लेखिएको गुड्ससँग म्याच गर्दैन भने त्यहाँ त्यो सेलरले चेन्ज गरिदिनु पर्ने हुन्छ, बायरले सेलरसँग क्लेम गर्न सक्छ चेन्ज गरिदिनुहोस् भनेर, र इन्भोइस नै छैन भने फिजिकल भेरिफिकेसनको त कुरै आउँदैन। सो यो भिडियोमा हामीले हेऱ्यौँ इन्भोइसको बारेमा, इम्पोर्टेन्स अफ इन्भोइस, इन्भोइस किन इम्पोर्टेन्ट छ, स्पेसिमेन अफ इन्भोइस, इन्भोइसमा के के कुरा इन्क्लुड गरेको हुनुपर्छ, र नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ टाइप्स अफ इन्भोइसको बारेमा।